नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत इन्टिजर भन्ने पाठ छलफल गर्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी इन्टिजर यानि कि पूर्णाङ्कको बारेमा छलफल गर्न गइरहेका छौँ र यो इन्टिजर भन्नाले के हो त त्यो कुरा चाहिँ आज हामी यो कक्षामा सिक्छौँ। र यो इन्टिजर सुरु गर्नुभन्दा पहिला यो नम्बरहरूको बारेमा सिकौँ। यो होल नम्बर्स यानि कि पूर्ण संख्या हामीले यो 0, 1, 2, 3 भनेर लेख्छौँ। त्यसरी नै नेचुरल नम्बर्स यानि कि प्राकृतिक संख्या हामीले 1, 2, 3 भनेर यसरी क्रमशः लेख्दै जान्छौँ। र यो नम्बरहरूमा चाहिँ यसरी 0, 1, 2, 3, 4 यसरी 1, 2, 3 भन्ने बित्तिकै त्यसलाई चाहिँ हामीले पोजिटिभ नम्बर्स भनेर भन्छौँ। पोजिटिभ नम्बर्सलाई हामीले धनात्मक भनेर भन्छौँ। पोजिटिभ यानि कि धनात्मक, नम्बर्स भनेको संख्या। त्यसरी नै 1, 2, 3, 4, 5 लाई त हामीले पोजिटिभ नम्बर्स भन्यौँ। त्यसै गरेर चाहिँ यदि त्यहाँनिर माइनस भएको नम्बरहरू आयो भने उदाहरणको लागि -1, -2, -3, -4, -5, यसरी -1, -2, -3, -4, -5 र क्रमशः माइनसमा नम्बरहरू आयो भने चाहिँ हामीले यसलाई नेगेटिभ नम्बर्स भनेर भन्छौँ। नेगेटिभ भन्नाले ऋणात्मक संख्या। यसरी चाहिँ हामीले पोजिटिभ नेगेटिभ चाहिँ हामीले थाहा पायौँ। पोजिटिभ भन्नाले यसरी प्लस हुँदाखेरि खालि 1, 2, 3 यसरी भयो भने त्यसलाई पोजिटिभ भन्छौँ र साथसाथै यसरी माइनस हुने बित्तिकै हामीले चाहिँ नेगेटिभ भन्छौँ। अब यो पोजिटिभ नम्बर्सलाई पनि यसरी 1, 0बाट सुरु भयो भने होल नम्बर्स भनेर भन्छौँ, 1बाट सुरु भयो भने नेचुरल नम्बर भन्छौँ। तर अब माइनसमा आयो भने चाहिँ त्यसलाई के भन्ने त? अब जस्तै इक्जाम्पलको लागि यसरी 6 माइनस 3 गर्दाखेरि हाम्रो एन्सर 3 आयो। यो 3 भनेको होल नम्बर हो। त्यसरी नै 3 माइनस 6 गर्दा यसको एन्सर -3 भयो। अब यो -3 लाई हामीले होल नम्बर भनेर भन्छौँ त? पक्कै पनि भन्दैनौँ। अब यो -3 आएपछि यसलाई हामीले के भन्छौँ त भन्दा यसलाई हामीले यसरी इन्टिजर भनेर चाहिँ भन्छौँ। अब यसको लागि म तपाईँहरूलाई एउटा चार्ट बनाएर देखाउँछु। यो इन्टिजरको यसरी दुईवटा हाँगाहरू छ र यो दुईटा हाँगामा एउटामा पोजिटिभ इन्टिजर आयो र अर्कोमा नेगेटिभ इन्टिजर आयो। अब यो पोजिटिभ इन्टिजर भनेको चाहिँ होल नम्बर र नेचुरल नम्बर। होल नम्बर 0बाट सुरु हुन्छ भने नेचुरल नम्बर 1बाट। त्यसको मतलब चाहिँ यो पोजिटिभ नम्बर भनेर चाहिँ हामीले 0, 1, 2, 3, 4, 5 क्रमशः नम्बरहरू लिन सक्छौँ र नेगेटिभ भन्ने बित्तिकै चाहिँ यहाँ यसरी माइनस आउने बित्तिकै चाहिँ हामीले त्यसलाई नेगेटिभ भनेर भन्छौँ। र यसमा चाहिँ नेगेटिभ 1 यानि कि -1, -2, -3, -4, अब योहरू भनेको चाहिँ नेगेटिभ नम्बर्सहरू भयो र यसलाई नेगेटिभ इन्टिजर भनेर भन्छौँ। सो यो चार्टबाट चाहिँ हामीले के थाहा पायौँ भन्दा चाहिँ इन्टिजर भन्नाले यसरी पोजिटिभ नम्बर र साथसाथै नेगेटिभ नम्बरहरू सबै पर्दछन् र त्यसमा चाहिँ हामीले 0 पनि राख्छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त? इन्टिजर भनेर भन्छौँ। त्यसैले चाहिँ अब यसको परिभाषा हुन्छ। यसरी चाहिँ हामीले परिभाषा लेख्न सक्छौँ। 0 सहितका सबै धनात्मक र ऋणात्मक यानि कि पोजिटिभ र नेगेटिभ संख्यालाई चाहिँ हामीले पूर्णाङ्क यानि इन्टिजर भनेर भन्छौँ। र यो इन्टिजरलाई चाहिँ हामीले यसरी जेडबाट चाहिँ हामीले डिनोट पनि गर्न सक्छौँ। इन्टिजरलाई चाहिँ अब हामी यो संख्या रेखा चित्रबाट पनि हामी सल्भ गर्छौँ। ल अब एउटा इक्जाम्पल गरौँ। यसरी हामीले एउटा लाइन कोर्यौँ, बिचमा 0, यो नम्बरहरू छ र यसमा चाहिँ 3 माइनस 5 छ। यो 3 भनेको पोजिटिभ 5 हो, त्यही भएर यो 0बाट 3 स्टेप पहिला यो दायाँतिर जान्छ, राइटतिर 3 स्टेप यता गयो। त्यसपछि यसमा -5 छ, -5 भएको भएर यो 3बाट 5 स्टेप पर फेरि बायाँतिर जान्छ यानि कि लेफ्टतिर। अब यसबाट 5 स्टेप लेफ्ट भनेको कहाँसम्म पुग्छ त? 1, 2, 3, 4, 5, यो -2 सम्म पुग्दो रहेछ यसरी। अब यो -2 सम्म पुग्दा यो 0बाट कुन नम्बरमा गएर यो टुङ्ग्यो त भन्दा यहाँनिर -2मा गएर टुङ्ग्यो। अब यसको एन्सर पनि हाम्रो के हुन्छ त? 3 माइनस 5 गर्दा चाहिँ यसको एन्सर भयो -2। यसरी चाहिँ हामीले यो नम्बर लाइन, संख्या रेखा भनेको नम्बर लाइनबाट पनि यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। र अब चाहिँ हामी इन्टिजरको चाहिँ प्रकार र तुलना कसरी गर्ने त्यो पनि सिक्छौँ। र पहिलो रहेको छ पूर्णाङ्कका प्रकार यानि कि इन्टिजर्सको चाहिँ टाइप। र यसमा चाहिँ पोजिटिभ इन्टिजर र नेगेटिभ इन्टिजर भनेर दुईटा इन्टिजरहरू हुन्छ। र पोजिटिभ इन्टिजर भन्नाले चाहिँ यसरी 0, 1, 2 भनेर जसले पोजिटिभ नम्बरलाई देखाउँछ र नेगेटिभ भन्नाले चाहिँ -1, -2। त्यसरी नै पोजिटिभलाई चाहिँ हामीले यसरी जेड भनेको इन्टिजर भयो, यो प्लस भनेको पोजिटिभ, त्यसरी नै यो जेड भनेको इन्टिजर र यो माइनस भनेको चाहिँ नेगेटिभ। यसरी चाहिँ हामीले पोजिटिभ र नेगेटिभ इन्टिजर चाहिँ थाहा पाउन सक्छौँ। र अब दोस्रोमा पूर्णाङ्कहरू बीचको तुलना यानि कि इन्टिजर्सहरूमा चाहिँ हामीले कम्पेयर गर्छौँ कुन चाहिँ ठुलो र कुन चाहिँ सानो भनेर। यो नम्बर लाइनमा यसरी यो जेरोबाट उता यो नम्बरहरूलाई चाहिँ हामीले यसरी पोजिटिभ इन्टिजर भनेर भन्छौँ भने यो यता माइनस आउने बित्तिकै चाहिँ यो भयो नेगेटिभ इन्टिजर्स। र यो पोजिटिभ र नेगेटिभमा पनि यो जेरोबाट यसरी यो पोजिटिभतिर माथि जाँदाखेरि यसले चाहिँ यो नम्बरहरू चाहिँ क्रमशः बढी ठुलो ठुलो हुँदै गइरहेको छ भनेर थाहा दिन्छ। यसलाई चाहिँ हामीले इन्क्रिजिङ भनेर लेख्न सक्छौँ। क्रमशः यो जेरो भन्दा 1 ठुलो, 1 भन्दा 2, 2 भन्दा 3 र 3 भन्दा 4, क्रमशः यो ठुलो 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 नम्बरहरू छ भने अब यो जेरोबाट यता तलतिर -1, -2, -3 यो तल तल जाँदाखेरि चाहिँ यो चाहिँ सानो यानि कि घट्दैछ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो अब -1 भन्दा 0 ठुलो र यो -2 भन्दा -1 ठुलो र -3 भन्दा चाहिँ -2 ठुलो। यसरी चाहिँ यो माथिको ठुलो यो तलको चाहिँ सबै सानो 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 भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। र यसको लागि चाहिँ उदाहरणको लागि चाहिँ यसरी र -3 र यो -2 मा कुन चाहिँ धेरै हो भन्दा यो -3 त तलतिर छ, -2 माथि छ, त्यही भएर यो -2 चाहिँ धेरै हुन्छ। त्यसरी नै अब यो 4 र 1 मा पनि हेर्नुहोस् त, यो 4 माथि छ, 1 तल छ, यो माथि माथि जाँदा बढ्दै बढ्दै जान्छ भनेका छौँ, त्यही भएर यसमा पनि 4 ठुलो हो। त्यसरी नै अब यो पोजिटिभ नम्बर र नेगेटिभ नम्बरको एकचोटि हेरौँ है त। र पोजिटिभ नम्बर र नेगेटिभ नम्बरको एकचोटि हेर्दा चाहिँ जस्तै उदाहरणको लागि -1 र +2, यो -1 भनेको तलतिर छ र यो प्लस भनेको यता माथितिर, यसले चाहिँ बढिरहेको, यो जेरोबाट माथि बढिरहेको भनेर थाहा दिएको छ, त्यही भएर यो +2 चाहिँ धेरै भयो। यसरी यो पोजिटिभ नम्बरमा चाहिँ यसरी यो धेरै धेरै हुँदै जान्छ र यो नेगेटिभ नम्बरमा चाहिँ योहरू सबै जस्तो यो 0 चाहिँ धेरै छ, त्यसरी नै यो 1 धेरै, -2 धेरै, क्रमशः चाहिँ यो अगाडिको चाहिँ ठुलो ठुलो र पछाडिको यो -4, -3 यो चाहिँ क्रमशः घट्दै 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 गइरहेको छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब चाहिँ विमुख पूर्णाङ्क यानि कि अपोजिट इन्टिजर। अपोजिट इन्टिजर भन्नाले चाहिँ हामीले कसरी चाहिँ बुझ्न सक्छौँ भन्दा जस्तो यो बीच मिडल पोइन्ट भनेको यो मिड पोइन्ट भनेको यो 0 हो र उदाहरणको लागि चाहिँ यो 0बाट 3 सम्म जाँदा यहाँ कति ग्यापिङ छ र त्यसरी नै यो 0बाट -3 मा जाँदा चाहिँ कति ग्यापिङ छ त। यो पोजिटिभ नम्बरतिर जाँदा चाहिँ राइट ह्यान्ड साइड यानि कि दायाँ साइडतिर हेर्दा चाहिँ 3टा युनिट पर छ यो 0बाट। त्यसरी नै यो -3 यानि कि लेफ्ट ह्यान्ड साइड बायाँतर्फ जाँदाखेरि यसमा पनि 3टा युनिट चाहिँ 0बाट 3टा युनिट पर छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ -3 को चाहिँ अपोजिट के चाहिँ भयो भन्दा चाहिँ +3 हुन्छ। यसलाई चाहिँ हामीले अपोजिट इन्टिजर भनेर भन्छौँ। यहाँ एउटा माइनस छ, अर्को प्लस छ। त्यसरी नै फेरि +2 को गर्यौं भने चाहिँ यो +2 बाट यता यो 0बाट 2 स्टेप यता गयो र यही 0बाट चाहिँ फेरि 2 स्टेप उता गएपछि चाहिँ यसको अपोजिट इन्टिजर चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ र यसलाई चाहिँ हामीले अपोजिट इन्टिजर भनेर चाहिँ भन्छौँ। अब चाहिँ एब्सोल्युट भ्याल्यु अफ इन्टिजर यानि कि पूर्णाङ्कको निरपेक्ष मान। अब यो चाहिँ हामीले कसरी पत्ता लगाउने, कसरी थाहा पाउने भन्दा चाहिँ जस्तै उदाहरणको लागि, इक्जाम्पलको लागि यहाँ यो दुईटा ठाउँ छ, ए र बी भन्ने दुईटा ठाउँ छ र यो बीचको पोइन्टबाट बीसम्म जानलाई हामीलाई 5 किलोमिटर हिँड्नुपर्ने रहेछ। त्यसरी नै यो 0बाट फेरि एसम्म जानलाई चाहिँ 4 किलोमिटर हिँड्नुपर्ने रहेछ। तर यहाँ 4 किलोमिटर भनेर चाहिँ माइनसमा छ हैन। अब यो माइनस भएर चाहिँ अब हामीले यसमा 5 माइनस 4 त गर्नु सक्दैनौँ। त्यो हुँदा हामीलाई ए देखि बीसम्मको कति छ त डिस्टेन्स भनेर थाहा पाउनु पर्यो भने अब हामीले यसमा 5 माइनस 4 अथवा -4 माइनस 5 गरेर त भएन। अब यो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो -4 दिइरहेको छ। अब यो -4लाई चाहिँ हामीले यसरी -4लाई हामीले यसरी लाइनमा भित्र राखेर चाहिँ यसलाई चाहिँ हामीले यसरी +4 भनेर चाहिँ मान्न सक्छौँ र यो प्रक्रियालाई नै हामीले चाहिँ एब्सोल्युट भ्याल्यु अफ इन्टिजर भनेर भन्छौँ। र एब्सोल्युट भ्याल्युमा चाहिँ कहिले पनि नम्बर चाहिँ नेगेटिभमा हुँदैन।
नम्बर जहिले पनि पोजिटिभमै हुन्छ, त्यसै भएर हामीले यसरी यो -2 लाई पनि हामीले यसरी 2 लेख्न सक्छौँ। त्यसरी नै -1 लाई पनि हामीले यसरी 1 लेख्न सक्छौँ। त्यसैले चाहिँ एब्सोल्युट भ्याल्यु भनेको चाहिँ कुनै पनि नम्बरको चाहिँ खालि पोजिटिभ न्युमेरिकल भ्याल्युलाई चाहिँ हामीले मान्छौँ। अब यो -4 छ, अब यसलाई हामीले चाहिँ यसरी एब्सोल्युट भ्याल्युमा लाँदा +4 हुन्छ। त्यसरी यहाँ -3 भएको छ भने पनि यसलाई एब्सोल्युटमा लाँदा यसलाई चाहिँ हामीले +3बाट लान सक्छौँ। र अब चाहिँ यसबाट ए देखि बीसम्म यसको डिस्टेन्स कति छ त भनेर हामीले पत्ता लगाउनु पर्दा चाहिँ यहाँ जेरोबाट चाहिँ एसम्म पुग्नलाई यहाँ -4 किलोमिटर भनेर त लेख्न सक्दैनौँ। अब यो -4 को एब्सोल्युट भ्याल्यु भनेको 4 किलोमिटर हो। त्यसरी नै प्लस अब यो जेरोबाट बीसम्म जाँदा 5 किलोमिटर लाग्छ र हामीलाई टोटलमा चाहिँ ए देखि बीसम्म जान कति किलोमिटर हिँड्नु पर्दो रहेछ त भन्दा 9 किलोमिटर हिँड्नु पर्दो रहेछ। यसरी चाहिँ हामीले एब्सोल्युट भ्याल्युको चाहिँ सल्युसन गर्न सक्छौँ। र उदाहरणको लागि चाहिँ इक्जाम्पलको लागि यो क्वेसन छ भने पनि यो दुईटा लाइनले यसरी एब्सोल्युट भ्याल्यु चाहिँ हामीले पत्ता लगाउनु पर्छ। र यो +5 को एब्सोल्युट भ्याल्यु भनेको 5 हुन्छ। एब्सोल्युटमा सधैँ पोजिटिभै हुन्छ नम्बर, नेगेटिभ हुँदैन। यो बिचमा प्लस छ, हामीले प्लस नै लेख्छौँ। र त्यसरी यो -2 छ, अब -2 को एब्सोल्युट भ्याल्यु भनेको चाहिँ 2 हो र अब यिनीहरू दुईटाको भ्याल्यु भनेको चाहिँ 7। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ र एब्सोल्युट भ्याल्यु भनेको सधैँ पोजिटिभ नम्बर हो भनेर पनि हामीले थाहा पाउन सक्छौँ। र यसरी नै तपाईँहरूले अरू पनि इक्जाम्पलहरू गर्न सक्नुहुन्छ, जस्तो -8 माइनस र -4 छ भने अब यो -8बाट हामीले यसरी बाहिर एब्सोल्युट भ्याल्यु गर्दा यो +8 हुन्छ, जसलाई हामीले 8 मात्र पनि लेख्न सक्छौँ र बिचमा यहाँ माइनस छ, सो यो माइनसै भयो। अब यहाँ -4 छ, अब यसलाई पनि हामीले एब्सोल्युटमा लाँदा +4 यानि कि 4 मात्र। अब 8 माइनस 4 भनेको 4। यसरी चाहिँ तपाईँहरूले कुनै पनि प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्य दिन चाहन्छु। यो रहेको छ आजको तपाईँहरूको तिनवटा होमवर्क। र यो क्वेसन नम्बर 1 मा चाहिँ तपाईँहरूलाई नम्बर लाइनमा चाहिँ 4 माइनस 6 देखाउनु पर्नेछ। त्यसरी क्वेसन नम्बर 2 मा यो -4 देखि +4 सम्मको इन्टिजर्सहरू चाहिँ तपाईँहरूले यो कर्ली ब्राकेटभित्र चाहिँ लेख्नुपर्नेछ। यसमा खालि तपाईँहरूले इलिमेन्ट्स मात्र लेख्नुपर्नेछ। र यो क्वेसन नम्बर 3 मा सरल गर यानि कि सिम्प्लिफाई, यसमा एब्सोल्युट भ्याल्यु चाहिँ पत्ता लगाउनु पर्नेछ। यो गर्दा तपाईहरुलाई कुनै समस्या अथवा सल्लाह सुझाव जिज्ञासा केही छ भने तपाईहरुले हाम्रो इमेल एड्रेसमा मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@work.edu.np। धन्यवाद।